मोडल भनौँ, जहाँलाई चाहिँ फुलन्देकी आमा भनेर पनि चिनिन्छ है। प्रायः जसो सधैँ फुलन्देकी आमाको भेषमा देखिने उमेशजी चाहिँ आज नेचुरल उमेशजी बन्नु भएको छ। हजुरलाई स्वागत छ,
हे दुःख सुख गरौला सामना, गरौला सामना, मिसन टिभीलाई शुभकामना, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। नमस्कार। हुन त तपाईँलाई नमस्कार। अनि हाम्रो आज मिसन टिभी च्यानलमा म बोलिरहेको छु र मिसन टिभीले नै फोकस गरेर चाहिँ किन गीत गाएँ भन्दाखेरि थुप्रै च्यानलहरू हुनुहुन्छ, धेरैजनाले खिचिरहनु भएछ, तर पनि नुनको सोझो गर्नै पऱ्यो नि। मिसन टिभीको अगाडि बसेर बोलिसके पछाडि गीतबाट चाहिँ मैले मिसन टिभीलाई फोकस गरे हो। तर पनि जति पनि च्यानलहरू हुनुहुन्छ सम्पूर्णलाई नमस्कार, सम्मान छ मेरो तपाईँहरूलाई विशेष।
धन्यवाद। उमेशजी, हिजो आज होइन तपाईँ अलिक झन् झन् राम्रो हुँदै जानुभएको छ, यसको चाहिँ अलिकति जान्नु मन लाग्यो मलाई पर्सनल्ली।
हजुर हजुर। ओहो, हिजो आज भन्दाखेरि मलाई एउटा झसङ्ग भयो। हिजो आज चाहिँ स्पेसली हिजो र आजको कुरा गर्नुभयो नि, राम्रोको कुरा पछाडि गर्दै गरौँ ल, के हो कसो।
हजुर हजुर,
तर आज चाहिँ विशेष गरी यहाँ देखिरहनु भएको छ, क्यामेरालाई फोकस गर्नु होला, खाली सिस्टर्स मुभिज प्रोडक्सन हाउसको प्रोडक्सनको आज उद्घाटनको दिन पनि हो र आज हामी विशेष
कार्यक्रममा छौँ।
यसको उद्घाटन कार्यक्रममा आज विशेष कुराकानी उहाँसँग गर्न पाइयो र यो कुराकानी सँगसँगै यो हाम्रो खालिङ सिस्टर्स मुभिज प्रोडक्सन हाउसलाई पनि एकदमै शुभकामना एकदम दिन चाहन्छु।
अब पहिलोपल्ट त होइन तपाईँलाई अलिकति जानकारी गरौँ, यो उद्घाटन सँगसँगै मिसन टिभीमा त हजुरको पहिलो इन्टरभ्यू पनि हो र यो मिसन टिभीभित्र चाहिँ तपाईँको इन्टरभ्यू पहिलोचोटि पब्लिस पनि हुन लाग्छ।
हजुर हजुर,
यसमा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
एकदम आफूले आफूलाई भाग्यमानी ठान्छु है।
भाग्यमानी त हुनुहुन्छ।
एक के बज्यो
तपाईँ अलिक हल्लिनु भयो हो कि कुर्सीले सपोर्ट नगरे हो कि?
अलिकति होला, कुर्सीले पनि अलिकति।
अनि हिजो आज कता व्यस्त हुनुहुन्छ अलिकति सुनौँ।
हिजो आज सबैको माया साथ आशीर्वादले नेपालभित्र नेपाल बाहिर गरिरहेछु ओहोर दोहोर ती कार्यक्रम म्युजिक भिडियोहरूमा यस्तै हो।
म्युजिक भिडियो सँगसँगै गीत पनि गाउनुभयो अहिले।
हजुर, गीत त त्यो रहर मात्रै हो नि, अब बाँचुन्जेल यसो रहर पुरा गरौँ न त नि।
आगामी योजना छ कि छैन त गीत गाउँछु भनेर, गायक बन्छु भनेर?
आगामी योजना त्यो गाउँछु नै भन्ने योजना चाहिँ बनाएको छैन, तर परि आइलाग्यो भने गाउनै पऱ्यो भने त्यस्तो अवसर पाइयो भने त गाउनु पनि पर्ला।
मिठो छ स्वर त,
मिठो के लिनुहुन्छ भन्थ्यो अरूले, चिसो तातो, अब खै म के भन्थेँ तपाईँलाई।
मिठो छ।
Thank you.
गाउन चाहिँ कतिको रहर छ हजुरलाई?
गाउन एकदमै रहर लाग्छ मलाई गाउन पनि, किनकि अब है गीत गाउने मान्छे जहीँ पनि रमाइलो, अब राम्रो नगाए पनि त गीत गाउन जहाँ रहर गरे पछाडि जहीँ पनि साथीभाइ भेटघाटमा गाउन सकिन्छ जता पनि होइन, त्यो भएको कारणले गाउन एकदमै रहर लाग्छ।
त्यसो भए गायक हुन मन लागेको छ हजुरलाई।
मन त लाग्छ, स्वरले अब साथ नदिएपछि के गर्ने हो के
तपाईँलाई चाहिँ आफ्नै स्वर सुन्दा चाहिँ कस्तो लाग्छ? म गायक हुन्छु जस्तो लाग्छ कि कलाकारमै ठिक छु जस्तो लाग्छ?
आफ्नो स्वर खै म खै कस्तो लाग्छ लाग्छ, आफ्नो स्वरै सुन्दिनँ क्या, कान यता छ मुख यता छ, स्वर उता गइजान्छ क्या, सुन्दै सुन्दिनँ।
सुन्नु भएको छैन? भनेपछि आजको इन्टरभ्यू हेरेर हजुरले आफ्नो स्वर सुन्न पाउनुहुन्छ।
पक्कै पनि आज जति पनि क्यामेराले कैद गरे मेरो भोइसहरू म सुन्छु।
जस्तो कलाकारीका कुरा गरौँ होइन, तपाईँ अब पछिल्लो समय एकदम बिजी हुनुहुन्छ।
हजुर,
के अरे उसको नाम, सरी एकछिन काटौँ, के अरे त्यो प्रोग्रामको नाम मुन्द्रेको कमेडी क्लब, फेरि जाउँ है, मुन्द्रेको कमेडी क्लबमा होइन, त्यहाँनिर आर्टिस्टहरू आउँछन्, गेस्टहरू आउँछन्, हामी पनि डेली हेर्छौँ, तपाईँको पर्फर्मेन्स हेरेर हुन्छौँ।
मुन्द्रे। हजुर हजुर,
त्यो बेलामा नयाँ आर्टिस्टसँग आउँदाखेरिको त्यो अभिनय गर्दाखेरि चाहिँ कतिको गाह्रो हुन्छ होला?
गाह्रो हुन्न त्यति बेला, अब नयाँ आए पनि त्यो अब मान्छेले हुन्छ नि अब सुरुमा पहिलो व्यक्तिसँग भेट्दाखेरि मनमा अलिकति डर होइन, अलिकति नर्भस फिल हुने हुन्छ। तर मलाई चाहिँ त्यो कहिले पनि लागेन, सायद मेरो क्यारेक्टरै त्यस्तो भइदिएर पनि होला। म त्यो ड्रेस लगाइसकेपछि नि आमा भइसके जस्तो लाग्छ कि रियलमै आमा हो, मभन्दा सानैहरू हो, सामान्य नै हो जस्तो लाग्छ क्या। त्यति बेला चाहिँ क्यारेक्टरले त्यो म आमा हो, डराउनु पर्दैन, जनावरलाई सबैलाई अब आफ्नै ठान्नुपर्छ, एउटा आमाले सबैलाई बराबर मान्नुपर्छ भन्ने सोचेर होला जो नयाँ आर्टिस्ट आए पनि मलाई त्यस्तो गाह्रो खासै लाग्दैन।
जस्तो त्यो अभिनयमा डुबिराख्दा चाहिँ अब अभिनय गरिराख्दा तपाईँले केही चिज भन्नुहुन्छ र त्यो आर्टिस्टले यो चिज मन नपर्ला भन्ने चाहिँ हुन्छ कि हुँदैन मनमा?
हजुर,
मैले भन्दा रिसाउने, माइन्ड गर्ने?
त्यो डर हुन्छ नि अब कतिपय अब उनीहरूको अब फिजिकल रूपलाई लिएर हरेक कुरालाई लिएर उनीहरूको अब ब्याकग्राउन्डको कुरा कुनै कुराहरू हुन्छ नि, त्यो कुराहरूलाई लिएर बोल्दाखेरि उनीहरू रिसाउँछन् होला भन्ने एउटा डर हुन्छ नि मलाई पनि।
त्यो डरलाई सामना गर्नुपर्ने अवस्था आएको छ कि छैन अहिलेसम्म?
छैन, मैले अब त्यस तौलेरै बोलेको छु अहिलेसम्म एकदमै। के कतिको
जस्तो कुनै कुनै कलाकारलाई त टच पनि गर्नु हुँदैन।
टच गर्न पनि हुँदैन नि। झन् अहिले त झन् अब त्यो टच गर्दा पनि अब हिरोइनहरू आयो कान्छो भनेर तान्दाखेरि अब ड्रेसहरू त्यही खालको हुन्छ होइन।
त्यस्तो बेलामा
हिरोइनहरूको अब यत्रो फिताले अल्झेको, यत्रो यत्रो फिताले यहाँ तल यति भारी थाम्या लुगाहरू अब लाएर आएको हुन्छ। त्यस्तो बेला टच गर्दाखेरि अब जिस्किँदाखेरि अब चुट्यो भने त डेन्जर हुन्छ नि, त्यही भएर डर चाहिँ धेरै नै हुन्छ त्यो सुटिङ गर्दाखेरि।
त्यो आर्टिस्टको डर त छँदैछ, तपाईँकै ड्रेसको डर चाहिँ कतिको हुँदो रहेछ?
हजुर।
कहिलेकाहीँ फुस्केला जस्तो।
मेरो त होइन, म त सबै शरीरले मेरो छालाले नै चाल पाइहाल्छु कहाँ फुस्किन लाग्छ, कहाँ के खोक्लो हुँदैछ भने बानी परिसक्यो कि।
अब ड्रेसकै कुरा गरौँ होइन, ड्रेसकै कुरा गरिरहेको थियौँ।
हजुर।
तपाईँले त्यो ड्रेसमा सजिन चाहिँ कति टाइम लाग्छ?
सजिन म 15-20 मिनटमै सजिहाल्छु।
त्यति सजिलो छ भनेपछि एउटा छोरी मान्छेले भन्दा तपाईँलाई अलिक सजिलै रहेछ।
सजिलै लाग्छ। अनि छोरी मान्छेहरूले त राम्रै बन्नुपर्छ नि त, म ठिक्कको बन्छु त्यही भएर होला।
भनेपछि तपाईँ राम्रो देखिनुहुन्न।
15 मिनटमै अब त्यत्तिको देखेर चाहिँ अब धेरै टाइम लियो भने फेरि सेकेन्डहरू होला नि, तपाईँ जस्तो राम्रीहरू सेकेन्ड होला नि भनेर।
त्यस्तो है। त्यो कलाकारहरू आउँछन् नि, केटीहरू आउँछन्, हिरोइनहरू आउँछन्, उनीहरूभन्दा म राम्री छु जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ यो त्यो भेषमा चाहिँ?
ठिकै। हजुर। त्यो भेषमा लाग्छ नि, मेरो क्यारेक्टर हो, मैले माया गर्नुपर्छ, त्यही भएर राम्रै लाग्छ।
लाग्छ। त्यो क्यारेक्टरको कुरा गर्दाखेरि कहिलेकाहीँ तपाईँको डायलगले गर्दाखेरि तपाईँलाई कुनै दिन यसो कुरा सुन्नुपर्ने, गाली खानुपर्ने भएको छ कि छैन कमेन्ट्सहरूमा, त्यो ग्रुपमा?
छैन, होइन, छैन, अहिलेसम्म मलाई छैन। त्यो एउटा जस कमेन्टमा चाहिँ डबल मिनिङ चाहिँ धेरै बोल्छ भन्ने कमेन्टहरू आउँछ, तर पनि अब बोल्दा बोल्दै त्यही सिचुएसन आइहाल्छ। तर पनि म चाहिँ के भन्छु भने त्यो अब बोल्दा जेसुकै भए पनि बुझ्दाखेरि एउटा नेगेटिभ र पोजिटिभ बुझ्नुपर्ने एउटा अवस्था आउँछ। त्यति बेला चाहिँ पोजिटिभ मानेर बुझिदिए राम्रो हुन्थ्यो होइन।
पछिल्लो समय तपाईँको म्युजिक भिडियो पनि आइरहेछ, फिल्महरू पनि देखिरहनु भएको छ, प्रोग्राम पनि भ्याइरहनु भएको छ।
हजुर।
साथसाथै म्युजिक भिडियो, प्रोग्राम अनि यो कार्यक्रममा टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
मिलाइरहेको छु। अब भ्याएको भए अब कार्यक्रमहरू त थुप्रै आउँछ, तर पनि अब एक ठाउँको एउटा ठाउँको अब कार्यक्रमलाई ओके गरेपछि अरू ठाउँबाट आएकोहरूलाई चाहिँ अब नाइ नै भन्नुपर्ने अवस्था आउँछ। त्यही अब मिलाएर
समय मिल्छ त्यसो भए?
समय मिलाउँछु।
सन्तुष्ट चाहिँ तपाईँलाई म्युजिक भिडियोमा छ कि प्रोग्रामहरूमा?
दुइटै मेरो दुइटै उस्तै भइरहेको छ।
सन्तुष्ट आर्थिकले पनि, मानसिकले पनि, स्वास्थ्यले पनि।
आर्थिकले शारीरिक दुइटै राम्रो हो।
भयो, यति भए पुग्छ? कति मिनट भयो?
सोध्नुहोस् अझ।
कति मिनट भयो भन्छु, लाइभ दिइरहेछ।
10 मिनट भयो।
भयो
8 मिनट।
10 मिनट होइन, 7-8 मिनट भयो।
7-8 मिनट। त्यसो भए
सोध्नु पर्ने तपाईँहरूलाई, उहाँलाई सम्झाइहाल्नुहोस् के के भन्न मन लाग्छ के अरे।
के भन्नु मलाई चाहिँ केही छ? फुलन्देकी आमालाई सोधिहाल्नु पर्ने
फुलन्देवी आमाको डायलगहरू बोल्न लगाउनु नगरौँ।
होइन, त्यो चाहिँ नगर्नु, त्यो यो विदाउट गेटअप
त्यो हुन्न।
यो गेटअपमा त्यो गर्दाखेरि कस्तो हुन्छ?
अलिकति धेरैले त्यो गर्थ्यो कि, तर कमेन्ट धेरै देखेँ,
फुलन्देको बाघ खै भनेर सोध्नु।
किन सोध्नु फुलन्देकी?
त्यो धेरै कमन क्वेसन भइसक्यो।
ओके ल छिटो जम्मै सिधै। ओके, तिहार पनि लगतै सिद्धियो, तिहार कस्तो भयो हजुरको?
तिहार एकदमै झिलिमिली भयो, एकदमै देउसी भैलो त खेलिएन, कार्यक्रममै धेरै व्यस्त भइयो कि।
देउसी भैलो खेल्नुभयो?
अब फुलमाला लाउन पनि धन्न भ्याइयो, फुलमाला लाइयो, त्यसैले त्यतिले पनि रमाइलो भयो।
कार्यक्रम पनि देउसी भैलोकै थियो कि?
अब किनकि अब मेरो घर उता पूर्व, म पश्चिम बुटवलतिर कता कता भैरवा पोखरा घुमिहिँड्दै थिएँ त लक्ष्मी पूजाको दिन देउसी भैलो खेल्नेको दिन म प्रोग्रामको लागि उता उतै पश्चिमतिर थिएँ। फुलमाला लाउन चाहिँ धन्न माथिबाट एकैचोटि गएर चाहिँ फुलमाला लाउन भ्याइयो त्यति, तर पनि रमाइलो लाग्यो।
फुलमाला भन्नाले भाइटिका?
हजुर।
भाइटिका दिदीबहिनी कतिजना हुनुहुन्छ?
भाइटिका लाउन भ्याइयो त्यति। दिदीबहिनी दुईजना हुनुहुन्छ।
त्यो टाइममा चाहिँ दिदीबहिनीलाई डर थियो होला है, भाइ आउँछ कि आउँदैन भनेर। तपाईँले फोन गरिराख्नु भएको थियो?
तर जसरी भए नि आइहाल्छु भन्ने मिलाएको थिएँ नि त।
ए, त्यही टाइममा मिलाउनु भएको थियो।
तिहार अब भाइटिका भोलि भने अघिल्लो दिन पुगेको थिएँ।
चाडबाडमा चाहिँ कलाकारहरू प्रोग्राममा व्यस्त हुन्छन्, त्यो बेलामा आफूलाई चाहिँ अलिकति न्यास्रो लाग्दैन घरको फ्यामिलीको चाडबाड?
के न्यारो लाग्नु, झन् चाडबाडको बेला यसो पनि चाहिन्छ, झप्प आइहाल्छ छप्प आइहाल्छ, झन् राम्रो पो हुन्छ त।
अब ए कतिको लिनुभयो यस्तो यस्तो कतिको कमाउनु भयो? दिदीबहिनीलाई कतिको दिनुभयो? अलिकति खुलाउनु मिल्छ कि?
दिदीबहिनीहरूलाई नखुलाउँ होला, आफ्नै दिदीबहिनी हो, धेर के दिनु भनेर ठिकै ठिकै दिएछ त्यति हो।
ठिकै ठिकै दिनुभयो भने
हजुर, खाममा हालेर दिएको अब अलिअलि
खाममै हाल्नुपर्ने चाहिँ त्यस्तो।
5 पनि हुनसक्छ, 5 रुपियाँ 500 पनि हुनसक्छ, त्यस्तै
रमाइलो भयो त्यसो भए।
रमाइलो भयो एकदम।
अनि बच्चा बेलाको दसैँ तिहारहरू याद आउँदैन हजुरलाई यस्तो व्यस्त बेलामा?
बच्चा बेलाको अहिले जति पनि चाडबाड आउँछ नि, अहिलेको भन्दा पनि पहिला बचपनको त्यो याद आएर चाहिँ म त्यो पहिलाको बचपनकोलाई सम्झेर चाहिँ खुसी लाग्छ चाडबाड, किनकि त्यति बेलाको छुट्टै थियो नि त बचपनको चाडबाड र अहिलेको चाडबाड।
अहिलेको व्यस्ततामा पहिलाको चाडबाड सम्झिँदाखेरि दुःख चाहिँ लाग्दैन, झन् खुसी लाग्छ।
दुःख लाग्दैन, खुसी लाग्छ।
घर परिवारले।
अब म त नेपालमा कमसेकम पूर्व पश्चिम गरिरहेको छु, आफ्नै देश आफ्नै मातृभूमिमा, तर एकचोटि सम्झौँ न हामी अब परदेशमा छन् कति, उनीहरूलाई झन् कस्तो लाग्यो होला। त्यही भएर आफ्नो आफ्नो कर्म हो, गर्नै पर्यो। म पूर्व पश्चिम गर्छु, कार्यक्रम हेर्नुपर्छ, यो मेरो कर्म हो नि। अरू विदेशमा बसिरहेछ र आफ्नो मनलाई सम्हालेर भए पनि म खुसी हुन चाहन्छु क्या, त्यही भएर दुःख चाहिँ लाग्दैन।
ओके, समय दिनुभयो, धेरै खुसी लाग्यो।
Thank you.
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ एउटा कुरा सोधिहालौँ। प्रायः जसो फुलन्देकी आमाको भेषमा देखिने उमेश राई आज नेचुरल आफ्नो अर्ग्यानिक ड्रेसमा हुनुहुन्छ होइन, त्यो ड्रेस त्यो गेटअपलाई चाहिँ कतिको मिस गर्नुहुन्छ यसरी हिँड्दाखेरि?
हजुर, गर्दिनँ, किन अब त्यो आवश्यकता अनुसार त्यो क्यारेक्टरले मागेपछि गर्ने हो, अरूलाई मिस गर्नुपर्छ।
दर्शकले चाहिँ कुन चाहिँ भेषमा बढी रुचाउँछन्?
दर्शकले त्यही फुलन्देको आमामै धेरै रुचाउनुहुन्छ।
हस्, thank you.
Thank you so much.